दर्शक महानुभावहरू, भ्रष्ट नेताहरूले देश लथालिङ्ग बनाएको सांसद ज्ञानेन्द्र शाहीले टिप्पणी गरेपछि यति बेला भ्रष्टाचारी नेताहरूको मुटु हल्लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले अमेरिकाबाट नेपालीलाई प्रदान गरिएको विभिन्न शीर्षकका सहयोग रकमको स्पष्ट हिसाब खोजिनुपर्ने माग गर्दै भ्रष्टहरूले देशलाई लथालिङ्ग बनाएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले नेपालमा सङ्घीयताको नाममा आएको रकमबारे छानबिन गर्नुपर्ने बताएका हुन्। उनले अमेरिकाबाट लिएको सहयोगबारे अमेरिकाकै राष्ट्रपतिले भ्रष्टाचारको आरोप लगाएकाले यसको सत्य तथा सार्वजनिक हुनुपर्नेमा जोड दिएका छन्। नेपाल राष्ट्र बैङ्कको अनुमति बिना विदेशी रकम भित्र्याउन पाइँदैन, त्यसैले गभर्नरलाई समितिमा बोलाएर विस्तृत रिपोर्ट बनाउनु पर्दछ तथा माग्नु पर्दछ, ज्ञानेन्द्र शाहीले बताएका छन्। सांसद ज्ञानेन्द्र शाहीका अनुसार हालै निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्ट देशको संज्ञा दिएका छन्। सङ्घीयताको नाममा आएको 20 मिलियन अमेरिकी डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपियाँ र जैविक विविधता संरक्षणका लागि आएको 19 मिलियन डलर 2 अर्ब 62 करोड 81 लाख रुपियाँ भ्रष्टाचारमा गयो भनेर ट्रम्पले नै भनेका छन्, ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले अमेरिकी राष्ट्रपतिले नेपाललाई फ्रड भ्रष्टाचार गर्ने देश किन भने भन्ने प्रश्न उठाउँदै यसमा संलग्न व्यक्तिहरूको पहिचान गरी कारवाही गर्नुपर्ने माग गरेका छन्। राष्ट्र बैङ्कका गभर्नरलाई समितिमा बोलाएर यसको स्पष्ट धारणा माग गर्नुपर्ने उनले बताएका छन्। यसैबीच ज्ञानेन्द्र शाहीले एमसीसी मार्फत गरिएको खर्च अपारदर्शी रहेको दावी गर्दै यसमा संलग्न व्यक्तिहरूको छानबिन हुनुपर्ने बताएका छन्। कसले हस्ताक्षर गर्यो, कसले संसदमा हुलदङ्गा गरेर पास गर्यो, यसको जवाब दिनुपर्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। सांसदमा ज्ञानेन्द्र शाहीले भ्रष्ट नेताहरूको कारण नेपालको अर्थतन्त्र कमजोर बन्दै गएको आरोप लगाएका छन्। भ्रष्टाचारकै कारण मुलुकको अर्थतन्त्र डामाडोल भएको छ, विकास परियोजना लथालिङ्ग छन्। उनले भने सेतो रङको भ्रष्टाचार भन्दै एमसीसी पास गर्न भूमिका खेल्नेहरूमाथि पनि छानबिन हुनुपर्ने माग गरेका छन्। उनले अमेरिकाले नेपाललाई फ्रड भनेको विषय गम्भीर भएको भन्दै आर्थिक अनियमिततामा संलग्न सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने धारणा व्यक्त गरेका छन्। भ्रष्टाचारी नेताहरूले देश लथालिङ्ग बनाएको भन्दै उनले चिन्ता व्यक्त गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अमेरिकाबाट नेपालीलाई पनि प्रदान गरिएका विभिन्न शीर्षकका सहयोग रकमको स्पष्ट हिसाब खोजिनुपर्ने उनको दावी रहेको छ। दर्शक महानुभावहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिबारे सरकारले छानबिन गर्नुपर्ने, देशभन्दा ठूलो कोही होइन भन्दै सांसद चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालबारे दिएका अभिव्यक्तिको सरकारले छानबिन गर्नुपर्ने बताएका छन्। बिहिबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका हुन्। सांसद चन्द्र भण्डारीले देशभन्दा ठूलो कोही नहुने र हुन पनि नसक्ने भन्दै भनेको थियो, भएको के थियो भनेर सरकारले गम्भीरतापूर्वक चासो लिनुपर्ने उनले बताएका छन्। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिले धेरै प्रश्न उठेका छन्। देश, समाज र संस्कृतिलाई कमजोर बनाउन लाग्ने राष्ट्रिय ठगहरूलाई छुट दिनु हुँदैन। के हुँदैछ? सरकारले छानबिन गर्नुपर्दछ। देशभन्दा ठुलो केही होइन र हुन पनि सक्दैन, उनले फेसबुकमा लेखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको सहयोगलाई ठगीको संज्ञा दिँदै रद्द गर्न निर्णय गरेको जानकारी गराएका थिए। हालैको एक भाषणमा ट्रम्पले नेपालको सङ्घीयताको सुदृढीकरणका लागि छुट्याइएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि विनियोजन गरिएको 1 करोड 90 लाख डलर रोकिदिएको जानकारी गराएका थिए। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले 75औं प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश मार्फत व्यक्त गरेको अभिव्यक्तिले अहिले नेपाली राजनीतिक विरुद्ध तरङ्गिएको छ। लामो समयको मौनतापछि प्रजातन्त्र दिवसको शुभकामना दिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवस्था बदल्नेहरूले जनताको अवस्था बदल्न नसकेको र आफूहरूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न भन्दै राजनीतिक दलहरूलाई चेतावनीपूर्ण भाषा प्रयोग गरेका छन्, जसले राजावादीहरू हैसिएका छन् भने राजनीतिक दलहरू साशङ्कित बनेका छन्। दर्शक महानुभावहरू, 12 वर्षमा खोलो फर्किन्छ भने झैँ 18 वर्ष अघि अवसान भइसकेको राजतन्त्र फेरि फर्काउन पूर्व राजा नै सक्रिय हुन खोजेको संकेत देखिएको छ। जनताको नाश जनतालाई फर्काएको भन्दै राजगद्दी छोडेर नारायणहिटीबाट नागार्जुन सरेका पूर्व राजा ज्ञानेन्द्र शाहले लामो समयको मौनतालाई तोड्दै 75औं प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश मार्फत अब देश बचाउने अभिभारा आफूले लिने र त्यसका लागि जनतालाई साथ दिन पनि उनले आग्रह गरेका छन्। झण्डै 10 मिनेट लामो भिडियो सन्देशमा ज्ञानेन्द्र शाहले व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुःखद भएको टिप्पणी गरेका छन्। राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्न आफूलाई साथ दिन उनले नेपाली नागरिकहरूलाई आह्वान गरेका छन्। जनताको भलोका लागि आफूले ओहदा र सुख सुविधा त्यागेको ज्ञानेन्द्र शाहको दावी छ। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न शाहले दलहरूलाई चेतावनी नै दिएका छन्। नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग्न तयार रहेको बताउँदै जनता र राजा मिलेर प्रजातन्त्रलाई सफल बनाउनका लागि लागि परिरहेको इतिहास साक्षी रहेको उल्लेख गरेका छन्। प्रजातन्त्र आजको शासन पद्धतिमा उच्चतम पद्धति हुनुपर्ने र सबैको पहिचान र अस्तित्व हुनुपर्नेमा त्यस्तो नहुनु दुःखद रहेको उनको भनाइरहेको छ। मुलुकमा गणतन्त्र स्थापनापछि विभिन्न राष्ट्रिय दिवस तथा विशेष अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देश दिँदै आए पनि यसपटक भने उनको सम्बोधन केही कठोर र देशप्रति बढी चिन्ता रहेको पाइएको छ। यसले सत्तारूढ दल तथा विपक्षी दलहरूलाई निकै चिन्तामा होमिदिएको छ। दर्शक महानुभावहरू, हुन पनि नेपालमा अपराध शैली फेरिएको छ। ठूला ठूला काण्डहरू सार्वजनिक भएका छन् तर टुङ्गोमा पुगाइएको छैन। यो बचाउने सबै खेल नेता र आसेपासे, नेताका आसेपासेहरूले गरेको आरोप लाग्ने गरेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता फेरिएको अपराध शैलीमा नेताहरूले ठूला काण्ड सार्वजनिक गर्छन् तर टुङ्गोमा पुर्याउँदैनन्। जनता भने हेरेको हेरै भएर बस्न बाध्य रहेका छन्। यो सूचना र प्राविधिकको समय हो। प्राविधिकको गलत प्रयोगले पछिल्लो समय अपराधको शैलीमा परिवर्तन आएका कारण अनुसन्धान थप जटिल बन्दै गएको अनुसन्धान अधिकृतहरूले बताउने गरेका छन्। अनेक थरी लाभका लागि समूह बनाउँदै गुण्डागरी गर्ने, चन्दासुली, अपहरण तथा शारीरिक बरन्दका घटनाक्रम कम हुँदै गएका छन्। यद्यपि पूर्णत रोकिएको भने छैन। प्रहरीको अभिलेख हेर्दा पछिल्लो समय अत्याधिक मात्रामा अनलाइन ठगी, वैदेशिक रोजगारीका ठगी धन्दा, सामाजिक सञ्जाल प्रयोग गरी आर्थिक अपराधको बढेको देखिन्छ। यो आलेखमा बितेका दशकहरूमा केही ठूला र चर्चित अपराधका घटना केलाउने प्रयास गरिएकोमा दर्शक महानुभावहरू, यति बेला सहकारी ठगीको जालो छर्लङ्गै देखिएको छ। सबैभन्दा जटिल र पेचिलो आर्थिक अपराधको सूचीमा दर्ज भएको छ सहकारी ठगी प्रकरण। नयाँ संविधान 2072 जारी भएसँगै सरकारले तीन खम्बे नीति ल्यायो, जसका कारण एक खम्बामा सहकारी पनि राखिएको थियो। सँगै सहकारी संस्थाहरू धमाधम खुले। यद्यपि सहकारीको अवधारणा पुरानै हो। समुदायका व्यक्तिहरूसँग सङ्गठित हुँदै आबद्ध सदस्यहरूको हित प्रवर्धन गर्न सिर्जना गरिएका संस्था हुन् सहकारी। तर सहकारी सञ्चालक बचतकर्ताका रकम हिनामिनामा संलग्न हुँदै गएपछि प्रकरणकै रूपमा धारणा गरिएका छन्। यसरी बचतकर्ता ठगिएको तथ्य सार्वजनिक हुने क्रम केही वर्ष यता तीव्र गतिमा बढ्न थालेको छ। दर्शक महानुभावहरू, यो मुद्दामा, यो काण्डमा पनि यति बेला काण्ड सार्वजनिक भएको छ, तर यसलाई सरकारले पूर्ण रूपमा ठगी धन्दालाई बन्द गर्न सकेको छैन। अपराध नम्बर 2 मा सत्ता र भुटानी शरणार्थी प्रकरण।